मजाले चट्टसँगले यी भाइले चाहिँ समाज सेवा गरिरहेछन्। साथीहरू दर्शनानी नमस्ते, सेवा सेवा र फेफुला जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोड कास युट्युब च्यानलमा। सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोड कास युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। साथीहरू आजको टपिक छ साथीहरू आयुष सिंह ठकुरी र अलिजे जमालीले चाहिँ अहिले एकजना विगत लामो समयदेखि पीडित भएर अपाङ्ग भएर बसेका व्यक्तिका लागि चाहिँ ती व्यक्ति बाँचुन्जेली हस्पिटल खर्च बिहोर दिने भनेर ठुलो उद्धार गरेका छन्। साथीहरू पक्कै पनि यति भनिसकेपछि तपाईहरुलाई झसङ्ग दिमागमा याद आइसक्यो होला, टिकटकमा एकदमै भाइरल भएका पाकिस्तानकी चेली अलिजे जमाली र हाम्रा नेपालका सानै उमेरमा ठुलो प्रगति गरेका आयुष सिंह ठकुरी भाइ भनेपछि तपाईहरुले पक्कै चिन्नुहुन्छ होला। साथीहरू उहाँहरूले पहिलेदेखि नै धेरै मान्छे पीडितलाई सहयोग गर्दै आइराख्नु भएको त्यो मृगौला पीडित लगायत अरू समस्यामा परेकाहरूलाई एकदमै ठुलो ठुलो सहयोग गरिराखेको तपाईँ हामी सबैलाई थाहै छँदैछ होइन। आयुजे जनता फ्यामिली भनेपछि पक्कै पनि संसारभरि छरिएर बसेका छन्, त्यही भएर सबैलाई थाहा छ। साथीहरू अहिले पनि एकजना विगत लामो समयदेखि सहयोग उठाएर चाहिँ उपचार गर्दै आएका एकजना पश्चिमतिरका ती भाइ हुन्। ती भाइको नाम चाहिँ मलाई खासै ठ्याक्कै थाहा भएन। पहिले हिमेश मेघाले पनि धेरै खर्च गरेका थिए त्यो भाइका लागि। अहिले आएर आयुष सिंह ठकुरीले चाहिँ साथीहरू ती भाइ बाँचुन्जेली कति हस्पिटलमा खर्च लाग्छ त्यो खर्च सबै बिहोर दिने भन्ने र चाहिँ भाइले अहिले सबै आयोजक जनतालाई भनेर ठुलो उद्धार गरी सहयोग गरेका छन्। साथीहरू तपाईँहरूले भिडियो पक्कै नै देखिसक्नु भएको छ होला। यदि देख्नु भएको छैन भने तपाईँहरूले काजी रोडकास्ट युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, किनकि यस्तो उदाहरणीय काम गर्ने मान्छेलाई चाहिँ हामीले धन्यवाद दिनै पर्छ भनेर यो च्यानल खोलेको हो। त्यही भएर मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन भन्दै तपाईँहरूले पनि धन्यवाद दिनुहुन्छ पक्कै पनि आयुष सिंह ठकुरी भाइलाई, किनकि सानो उमेर अहिले साँच्चै भन्नु भने ती भाइको उमेर भनेको गुच्छा खेल्ने साथीभाइसँग रमाउने उमेर हो, तर अहिले काठमाडौँमा पुरै दरबार जस्तो घर बनाएर अलिजे जमालीसँग रमाउँदै बसिरहेका छन् भने गरिब दुखीलाई एकदमै ठुलो उद्धार गरिरहेका छन्। किनकि यी भाइले पछि पक्कै पनि उमेरमा देशका लागि केही गर्छन्, किनकि तपाईँ हामी जस्तो उमेरमा पक्कै पनि यी भाइले धेरै जनताका लागि केही काम गर्छन् भन्ने मलाई चाहिँ लाग्छ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ ल हेरौँ त भिडियो जस्ताको तस्तै।
साथीहरू, कलिलो उमेरमा एकदमै ठुलो समाजसेवी बनेका आयुष सिंह ठकुरी र अलिजे जमालीले उद्धार गर्दैछन् एक पीडित अपाङ्ग व्यक्तिलाई। बाँचुन्जेली हस्पिटलमा लाग्ने खर्च सबै बिहोर्ने भनेर चाहिँ अहिले उपचार गर्नलाई तयारीमा छन्।
साथीहरू भिडियो हेर्नुभयो होला होइन त? भिडियो हेर्नुभयो नि कति मजाले चट्टसँगले यी भाइले चाहिँ समाज सेवा गरिरहेछन् भन्ने कुरो तपाईँहरू टिकटक लाइभ हेर्नेलाई त पक्कै थाहा छ, तर कतिपय सबैजनाले टिकटक चलाउँदैन। त्यस कारणले गर्दाखेरि मैले यी भाइको र अलिजे बहिनीका लागि यो भिडियो बनाएर ल्याएको हो। उहाँहरूकोलाई धन्यवाद दिनुपर्छ र तपाईँहरू जनता मास मैले पस्किरहेछु भने सबैजनाले धन्यवाद दिउँ, किनकि यति सानो उमेरमा यत्रो ठुलो प्रगति अनि गरिब दुखीलाई एकदमै सहयोग गरेर आइरहेका छन्। गरिब दुखीलाई भन्दा पनि यी भाइले सबैभन्दा समस्यामा परेका व्यक्तिलाई हेर्छन्, किनकि यी भाइले ठुल्ठुलो बिराम भएर मृगौला पीडित भए, कोही मान्छेको हात छैन, कोही मान्छेको खुट्टा छैन, कोही मान्छे अपाङ्ग भयो, कोही मान्छेको घरै लडो अब भुइँचलाले लगिदियो, कोही ठाउँमा त्यस्तै विपद आपद पर्यो भने एकदमै ठुलो ठुलो सहयोग गर्छन् यी भाइले। किनकि पश्चिमतिर पहिले पनि बाढी पीडितहरूका लागि ठुलो राहत लिएर गएका थिए। टिकटकबाट कमाएको थोरै रकमलाई चाहिँ सदुपयोग गरेर होइन सबै जनतामा लगेर उद्धार गरिर हिँडिरहेका छन्। 17 वर्षदेखि उहाँले यसरी चाहिँ समाजसेवी गर्न थालेको हो। साथीहरू कतिपयलाई थाहा छैन भने अहिले यी भाइ 21 वर्ष पुग्दैछन् भने अलिजे जमाली 22 वर्षकी बहिनी। अहिले उहाँहरूको परिवार यस्तो रमाएर खुसी भएर बसिरहेको छ भने अलिजे जमालीको परिवार पनि उहाँ दुबईमा रमाइरहेको छ। एकदमै खुसी परिवार छ, मलाई त खुसी लाग्छ। सबै फ्यामिलीहरू मैले हेरिसकेको छु, मैले बाटोमा जहाँ भेटो त्यहीँ चिन्न सक्छु। त्यही भएर आयुष भाइले गरेको काम चाहिँ सबैले फलो गर्नुपर्छ भन्ने कुरा हो। यस्तै यस्तै राम्रो काम गर्न सिक्नुपर्छ सबैजनाले, हामी नेपालीले भन्ने मेरो एउटा धारणा सहित यो भिडियो बनाएको।
आम पब्लिकका छोराछोरी पक्कै पनि तपाईँहरू अहिले त्यत्तिकै घरतिर बस्नुभएको छ भने तपाईँहरूले समाज सेवा गर्न सिक्नुहोस्। हाम्रा पनि लाला बालालाई यस्तै खालको कार्य सिकाउनुपर्छ भन्ने हेतुका साथ पनि यो भिडियो बनाएको। सम्पूर्ण 18 वर्षभन्दा माथि र 20 वर्षभन्दा मुनिका बच्चाहरूले यो भिडियो हेरेर सिक्नुपर्ने कुराहरू चाहिँ छ। किनकि गरिब दुखीलाई सेवा गर्नुपर्छ, सेवा नै मानव धर्म हो भन्ने कुरा चाहिँ आयुष भाइले मजाले जनताका लागि देखाएका छन्। र आयुजे जनता भनेर उहाँको एउटा युट्युब च्यानल पनि छ। युट्युब च्यानलमा गएर नि हेर्न सक्नुहुनेछ भने उहाँको युट्युब च्यानलमा 7 लाख सब्सक्राइबर भइसकेका छन् भने अलेजी जमालीको लगभग लगभग 8 लाख सब्सक्राइबर पुग्न आँटेको छ। यसरी सब्सक्राइबर बढ्नुको कारण पछाडि छ साथीहरू समाजसेवा र गरिब दुखीलाई माया अनि मान्छेले गर्नुपर्ने व्यवहार गरेका छन्। बिचरा ती कलिला बच्चाहरू खेल्ने रमाउने बेलामा गरिब दुखीलाई यस्तो ठुलो सहयोग गर्दै आएका छन् भने उहाँहरूलाई पक्कै धन्यवाद दिनुपर्छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? यति भन्दै अब तपाईँहरूलाई म यता बाहिरको साइड देखाउन चाहन्छु। साथीहरू म चाहिँ आज ट्याक्कैसँगले यो लेक गार्डन भन्ने जग्गामा आएको छु। तपाईँहरूलाई थाहै होला सायद यही कन्ट्रीमा हुनेलाई यो लेक गार्डनको ट्याक्कैसँगले बस्ने रमाउने खेल्ने ठाउँ हो। यो चाहिँ एकदमै दामी ठाउँ छ, तपाईँहरू हेर्नुहोस् होइन। अब मैले यस्तै तपाईँहरूलाई देखाउने छु मेरो रोड काजी युट्युब च्यानलमा। ल साथीहरू हेर्नुहोस् ब्याकग्राउन्ड कस्तो रहेछ। ल तपाईँहरूले हेर्न सक्नुहुनेछ बिहानको समयमा सबैजना चाहिँ मर्निङ वाक घुम्ने एरिया हो भने यहाँनिर माछाहरू छन्। यहाँबाट माछा चाहिँ झिकेर लान मिल्दैन भने यो चाहिँ पोखरी माथिको पुल हो पारी जाने, अनि त्यहाँ गएर एकछिन चौतारो जस्तो हाम्रो नेपाली भाषामा भन्नुपर्दा चौतारो, त्यहाँ गएर बस्न पनि मिल्छ भने साथीहरू तपाईँहरू यो ठाउँमा आउनुभएको छ भने आउन सक्नुहुन्छ। यो जङ्गल देखेको छ, यो जङ्गलबाट उता भित्री चाहिँ चिडियाखाना छ भने यतापट्टि सबै यो रुख जङ्गल यसरी बनाएको गार्डनै गार्डन छ। तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले काजी रोड कास युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ भने अनि त्यहाँबाट तपाईँहरूले यस्तै यस्तै नयाँ भिडियो देख्न सक्नुहुनेछ। म कहिले कसको कहिले कसको राम्रो काम गर्नेहरूको बारेमा बोल्ने नै छु साथीहरू। त्यही भएर तपाईँहरूले पक्कै पनि मलाई माया गरिदिनुहुन्छ भन्ने आशा लाग्छ र गरिदिनु नि भएको छ, किनकि तपाईँहरूको माया नपाएको भए म भिडियो बनाउने नै थिइनँ साथीहरू। ल हेर्नुहोस् त पोखरी कस्तो छ भने पोखरी, यहाँ पोखरीमा माछा पनि छन्, चारो ल्याएर हाल्यो भने यो पर देखिएको चाहिँ साथीहरू सेतो सेतो पिलर पिलर छ नि, त्यो पिलरको बिचमा पनि बाटो छ। अनि उफ पर सेतो भेट लाएर उभिएको साथी छ नि, यो साथी चाहिँ मेरो मसँगै आएको साथी हो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ भने यस्तै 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 भिडियो हेर्न तपाईँहरूलाई यदि चाहना छ भने तपाईँहरूले काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर पक्कै पनि माया गरिदिनुहुन्छ र तपाईँहरूलाई यस्तै यस्तै भिडियो म पस्किने नै छु साथीहरू। ल हेर्नुहोस् कस्तो रमाइलो छ, हेर्नुहोस् त। यहाँको सरकारले सबै मान्छेको लागि सुविधा घुम्ने डुल्ने र यस्तै रमिता गर्ने यस्तै हिँड्ने इन्जोय गर्ने ठाउँ बनाइदिएको छ। यो चाहिँ बिहानको समयमा हो, दिउँसो चाहिँ यहाँ घुम्न सकिन्न, हल्का गर्मी हुन्छ साथीहरू। अब तपाईँहरूलाई यो पुलबाट म पारी गरेर तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो यस्तै यस्तै आउनेछ। ल हेर्नुहोस्, अब यो जङ्गलभित्र पोखरीभित्र यस्तो पुल बनाइदिएको छ, अनि त्यसमा चौतारा पनि छ होइन। ल हेर्नुहोस्, यो चौतारा भयो, यहाँ मान्छेहरू आएर बस्ने, रातै पनि बस्दा हुन्छ, केही फरक पर्दैन, यसरी बनाएको छ। ल हेर्नुहोस् साथीहरू, त्यस पछाडि थोरै पारिपट्टि जाउँ, जङ्गल यस्तो रुखहरू छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ भने उफ यहाँ हेर्नुहोस् रुख तेर्सेर यस्तो भएर गइरहेको छ। यस्तै यस्तै रमाइलो भिडियो हेर्नका लागि काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहुन्छ होला भन्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अब यो भिडियो यहीँ अन्त्य गर्नु पर्ला। त्यो पुलमा पुगिसकेपछि ल साथीहरू, फेरि पनि म भोलिको अर्को भिडियोमा अर्कै नयाँ टपिक लिएर आउने नै छु। तपाईँहरूले माया गरिदिनु होला, एक सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग हेर्न टाइम छैन भने पनि सब्सक्राइब गरेर तपाईँहरू जोडिनु होला। थोरै छोटकरीमा हेर्नुहोस्, टाइम मिल्दा हेर्नुहोस्। म भर्खर भर्खर सिक्दै गरेको एउटा सिकाउरे म युट्युबर हो, मसँग त्यत्रो युट्युबमा ज्ञान त छैन साथीहरू, तर पनि थोरै भिडियोहरू यस्तै यस्तै नयाँ नयाँ कुराहरू लिएर आउने बाचा गर्दै आजलाई यहाँबाट बिदा हुन्छु। हवस् त साथीहरू, bye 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 bye. यहाँ माछा हेर्नुहोस्, तपाईँहरूलाई म माछा देखाउँछु तल, ऊ त्यहाँ हेर्नुहोस् माछा देख्नु हो, बबाल छ क्या माछा, हेर्नुहोस् है साथीहरू। तर यहाँबाट माछा चाहिँ लान मिल्दैन, देख्नुभयो नि, देख्नुभयो नि
कत्रो कत्रो छ यार।
माछा चाहिँ बबाल बबाल ठुलो छ। यो मोबाइल हालिदिनु खाँदै खान्छ है, खान्छ यो, यत्रो मुखमा खतै निलिहाल्छ नि। ल हेर्नुहोस् त साथीहरू,
जुम गर्नु न।
कसरी जुम गर्ने मलाई थाहा हुँदैन। जुम भयो। ल हेर्नुहोस् साथीहरू, जुम भयो अरे, मलाई थाहा हुँदैन जुम गर्नु पर्ने। ओहो माछा, ओ my God, कत्रो कत्रो छ यार। हेर्नुहोस् साथीहरू, अब यो एउटै छ होला 10 किलोको, तर यहाँबाट झिकेर लान चाहिँ मिल्दैन। यो पोखरी चाहिँ एकदमै ठुलो छ होइन, पोखरी एकदम ठुलो छ, यो झिकेर लान मिल्ने होला खाले होइन। यहाँबाट चाहिँ लग्यो भने कारबाहीमा पर्ने सम्भावना हुन्छ साथीहरू। ल बाई बाई।